लासो फ्याफुल्ला सम्पूर्ण मेरो युट्युब च्यानल हेरेर बस्नुभएका दर्शक साथीहरूमा नमस्कार। विशेष गरेर आउँदै गरेको हरितालिका तिजको सुअवसरमा देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण दिदीबहिनीहरूमा धेरै धेरै शुभकामना व्यक्त गर्दै फेरि पनि तपाईहरुको समक्ष एउटा नयाँ सिर्जना लिएर आएको छु। भिडियोलाई हेरेर अनि सुनेर लाइक, सेयर अनि सब्स्क्राइब गरिदिनु होला। भाद्र महिनाको पावन दिन जब सम्पूर्ण नारीहरूले आस्था, श्रद्धा र उमङ्गसहित हरित वस्त्रमा सजिएर भगवान शिव र पार्वतीको मिलन सम्झन्छन्, त्यो महान पर्व हो हरितालिका तीज। यो पर्व नारीहरूको आत्मबल, श्रद्धा र समर्पणको प्रतीक हो। व्रत, पूजा, नृत्य, गानसँगै तीजले नारीहरूको हृदयमा प्रेम, परिवारप्रतिको आस्था, भविष्यप्रतिको आशा बोकेको हुन्छ। यही पावन अवसरमा सम्पूर्ण देश विदेशमा छरिएर बस्नुभएका दिदीबहिनीहरूमा शुभकामना व्यक्त गर्दै हरितालिका तीज शीर्षकमा महिलाहरू, दिदीबहिनीहरूमा समर्पित यो सिर्जना प्रस्तुत गर्न गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर अनि सिर्जनाका हरफहरूलाई सुनेर साथ दिनुहोला। सिर्जनाका हरफहरू यसरी अगाडि बढ्दछन्। रातो सारीले भिजाउँछ हर्षको रङ, मंगल धुनसँगै नाच्छ चेलीको मन। रातो सारीले भिजाउँछ हर्षको रङ, मंगल धुनसँगै नाच्छ चेलीको मन। हरितालिका तीज आउँदा आँगन आँगन रमाइलो लाग्छ, तर प्रत्येक गीतभित्र आँखाको आँसु बनी लुकेर बस्छ। सहरको भिडमा हराएकी चेली, परदेशीले थामेको परालको जिन्दगी, आफ्नो गाउँघर सम्झँदै सास फेर्छे मायालु माटोमा। बुबा आमाको मुहार सम्झेर, दिदीबहिनीको हाँसो सम्झेर हृदयभित्रै कुदिन्छे तीजको पीर। तीज हो मिलनको उत्सव, भक्तिको प्रतीक, आफ्नो संस्कारको सजिलो आँगन, जहाँ व्रत बस्ने चेलीको अनुहारमा सपना झल्किन्छ श्रीमान, परिवार र भविष्यको सुखद जीवनको लागि। तर तीजमा मात्र होइन, प्रत्येक दिन चेलीले त्यागको माला पोतेकी हुन्छे, सपना भित्रै गाडेर घर परिवारलाई उज्यालो दिएकी हुन्छे। आजको तीजमा हर्ष र पीडा दुवै मिसिन्छ। गीत र नृत्यसँगै अनगिन्ती चेलीका भावनाहरू आकाशमा प्रतिध्वनित हुन्छन्। तीज हो मिलनको स्वर, संस्कारको फूल, त्याग र ममताको प्रतिमा। आज पनि हरितालिका तीजले हजारौं चेलीको मनमा समान सपना भर्छ। सम्बन्ध अटल रहोस्, परिवार सधैँ खुसी रहोस्। सम्बन्ध अटल रहोस्, परिवार सधैँ खुसी रहोस्। धन्यवाद दर्शक साथीहरू, तपाईले मेरा सिर्जनाका हरफहरूलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो, भित्री मनैदेखि धन्यवाद। यदि मन पर्यो भने लाइक, सेयर अनि सब्स्क्राइब गरेर मलाई यस यात्रामा साथ दिनुहोला। आउने दिनहरूमा यस्तै नयाँ सिर्जना लिएर आउने बाचाका साथ बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।